रवि लामिछानेलाई सहकारी ठग करार गर्न पटक पटक संसदको रोस्टम घेर्न पुग्ने पात्र हुन् धनराज गुरुङ र शान्ति विक। अरूलाई मात्र दोष देखाउन खप्पिसी दुई पात्रले आफ्नो धोती खुस्किएको पत्तै पाएनन् वा पाएर पनि लाज पचाए, त्यो उनीहरू नै जानुन्। तर अरूमाथि चर्को स्वर गर्ने कङ्ग्रेसी नेताहरूलाई चाहिँ कुरी कुरी भन्न मन लाग्यो। धनराजको विषय त छताछुल्ल भइसक्यो। अब कुरा गरौँ आदर्श सांसद शान्ति विकको। इच्छा कामना 5मा रहेको छिमेकी कृषि सहकारी संस्था लिमिटेडबाट 2071 साल 3 महिना 5 गतेमा रु 1,50,000 ऋण लिएको तिर्न 2074 3/31मै सहकारीले चिठी काट्यो। तर पटक पटक चिठी काट्दा पनि सम्पर्कमा आएन। उनले बिचमा 20,000 अरू कुनै व्यक्तिबाट पठाइदिएको र बाँकी पैसा तिर्ने विषयमा जानकारी नदिएको, विभिन्न माध्यमबाट सम्पर्क गर्न खोज्दा पनि सम्पर्कमा नआएको बेहोरा अध्यक्षले बताए।
उहाँलाई पत्र चाहिँ हामीले पटक पटक पठाएको पनि हो होइन।
हजुर।
अनि फोन सम्पर्क गर्दा उहाँको फोन नउठेकै हो।
2081 साल 3 महिना 31 गतेसम्म पनि ऋण नतिरेकी उनले पटक पटक संसदमा चाहिँ सहकारी ठगीको विषयमा बोलेको भन्दै सहकारीले चिठीमै लेखेको छ।
यो मात्र हाम्रो उपसभापतिज्यू माननीय धनराज गुरुङले यो सहकारीको बारेमा छानबिन गर्न उहाँले आफूलाई खुला मार्ग प्रशस्त गरिदिनु भएको छ र उहाँलाई छानबिनको दायरामा ल्याउनु भनेर यही गरिमामय संसदमा उहाँले आफ्नो कुरा उठाउनु भएको छ।
यति मात्रै छैन, यसरी लोकप्रियताका लागि बोल्ने तर व्यवहारमा आफै चुक्ने भन्दै सहकारीले विकमाथि व्यङ्ग्य गरेको छ। उनले सावा र ब्याजसहित रु 3,75,457 तिर्नुपर्ने सहकारीले जानकारी दिएको छ। थप विषयमा हामीले सहकारीका अध्यक्षसँग टेलिफोन सम्पर्क गरेका छौँ। के भन्नुहुन्छ यो विषयमा, थोरै उहाँको विषय जोडौँ। तपाईँहरूले छिमेकी कृषि सहकारी संस्था लिमिटेडबाट अन्तिम पटक चाहिँ 81 3/31मा ऋण तिर्नका लागि शान्ति विकलाई, माननीय शान्ति विकलाई चाहिँ चिठी काट्नु भएको छ। के छ त्योभन्दा पछिको अपडेट के छ? उहाँहरूले सम्पर्कमा आउनु भएन भन्नुभएको छ, के छ पछिल्लो अवस्था के छ बताइदिनुहोस् त थोरै।
सर, अब उहाँलाई पत्र चाहिँ हामीले पटक पटक पठाएको पनि हो होइन।
हजुर।
अनि फोन सम्पर्क गर्दा उहाँको फोन नउठेकै हो।
हजुर।
अनि त्यसको लागि मैले जिल्ला सहकारी सङ्घमा कुरो राखेको थिएँ।
हजुर।
अनि जिल्ला सहकारी सङ्घले पनि म कोअर्डिनेट गरिदिन्छु भन्नुभएको थियो।
हजुर।
अनि उहाँलाई पनि खास कोअर्डिनेट भएन। अनि मैले स्थानीय गाउँपालिकालाई पनि मैले जानकारी गराएको थिएँ। अब पब्लिकको रकम छ, अब हामीले पनि जानकारी नगराउँदा लामो समय भएपछि अलिक गाह्रो हो नि।
हजुर।
अनि जानकारी गराएको, जानकारी गराउँदा खास अब त्यो रेस्पोन्स चाहिँ केही आएन। कसैले अब म तिरिहाल्छु नि लिएको भन्ने कुरा आयो रे भन्ने कुरा आयो पनि उहाँको मुखबाट होइन होइन।
हजुर। होइन, लामो समय भएछ, तपाईँहरूले 71मा दिनुभएको रहेछ होइन, 3/5मा।
अनि हजुर हजुर हजुर
के छ बिचमा त्यो तपाईँहरूले 20,000 चाहिँ घटाउनु भएको छ, तिरेको भन्ने देखाउनु भएको छ। 20,000 बाहेक अरू सावा ब्याज कुनै पनि रिटर्न गर्नु भएको छैन उहाँले?
हजुर हजुर के पनि उहाँ त्यहाँ त्यो पनि एकजना कसैलाई पठाइदिनु भएको रहेछ उहाँले।
हजुर।
उहाँको नामको चाहिँ अब त्यो बेलाको अब रसिद हामीले काटेर रजिस्टरमा इन्ट्री गरियो होइन सर।
हजुर।
अनि अब उहाँको चाहिँ त्यसपछि उहाँ सम्पर्कमा आउनु पनि भएन, उहाँले फोन उठाउँदा नि उठाउनु भएन। र अहिलेसम्मको त्यो हिसाबमा अब हजुर कहाँ त्यो पेपर पुगे भए मैले एउटा फर्मालिटी हिसाब किताबले म्याथबाट त त्यो अब सबै खोलेर त होइन सर, एउटा न्यूनतम त्यो अब उहाँलाई त्यो धेरै लामो भएपछि कतिसम्म गर्ने हो अरे कि भनेर अनि मैले त्यो एउटा म्याथड हिसाबले मैले त्यो उतारिदिएको हो।
तपाईँले 3,75,457 रुपियाँ चाहिँ तिर्नुपर्ने चाहिँ हिसाबमा देखाउनु भएको छ।
हजुर हजुर, त्यो त अब हजुर 10 वर्षभन्दा पनि बढी भयो सर। अनि त्यो त अब हामीले त्यो न्यूनतम त्यो 14% ब्याजै हो, त्योभन्दा बढी हामीले केही लगाएको छैन, लगाउन नि के लगाउने भनेर
हजुर।
त्यही अनुसार हिसाब गरेर त्यसरी त्यही हिसाब गरेको हो सर है।
हजुर।
अनि अब खै उहाँले अब सम्पर्कमा भन्नु चाहिँ अब उहाँहरू अब उहाँको कोही अब पार्टीको कार्यकर्ताहरूबाट पनि अब उहाँ विभिन्न च्यानलबाट मान्छेहरू पुगेर कुरा गर्दाखेरि चाहिँ उहाँ म्यासेज चाहिँ के दिनुहुन्छ नि, हुँदो रहेछ भने हाम्रो पनि कार्यालयमा चाहिँ होइन, अब होइन म आउँछु म तिर्छु चाहिँ हुँदो रहेछ। त्यो भन्दा भन्दै सर यत्रो वर्ष बितिसक्यो, अहिले सहकारीको प्रब्लम हजुरले देखिरहनु भएको छ होइन।
हो हो, तपाईँहरूले
अब त्यो हामी पनि कति समय बस्ने हो र कि।
होइन, तपाईँहरूले चिठीमै भन्नुभएको छ, संसदमा त तपाईँ सहकारीको विषयमा बोलिराख्नु भएको छ, हाम्रो त्यो विषयमा पनि अलिकति चासो राखिदिनुहोस् भनेर चिठीमै बेहोरा खुलाउनु भएको छ।
हजुर हजुर,
के छ अन्तिममा तपाईँको यही कुराहरू हामीलाई लिनु थियो, अन्तिममा के छ, केही भन्नु छ माननीयज्यूलाई?
के भन्नु छ सर, अब हाम्रो त त्यही हो। अब उहाँले आएर चाहिँ अब त्यो क्लियर गरिदिनु भयो, एउटा ग्रामीण कृषि सहकारी जस्तो कुरा हो होइन। त्यहाँ अब निम्न स्तरका निम्न वर्गहरूको चाहिँ अब त्यहाँ दायित्व हुन्छ होइन। त्यो गरिदिनु भयो भने हामीलाई के थियो र सर, अन्य कुरा त हामीलाई केही थिएन।
हजुर
त्यो अब उपाय नै हामीले त्यो लास्टको उपाय नै केही नलागेर चाहिँ अब यो विकल्प गर्न पर्या हो होइन। हामीले जिल्ला सहकारी सङ्घ मार्फत पनि गएको, उहाँलाई इन्फर्म गएको हो।
हजुर
अब गाउँपालिका, स्थानीय गाउँपालिकालाई पनि गएको हो। अब त्यही त अनुसार अब संस्थामा आबद्ध भएका साथीहरू सबैजना सबै च्यानलबाट चाहिँ ठाउँ ठाउँमा पुगेका हुन्छन् होइन। अब म एउटा त एकजना शेर सदस्य भएँ अथवा कार्यालयको जाने काम हेर्ने भएँ होइन। अब अन्य साथीहरू पनि हुनुहुन्छ होइन।
हजुर।
त्यो कारणले गर्दा मैले पनि अब बैठकमा ब्रिफिङ गराइरहनु पर्ने हुन्छ।
जस्तो
अब त्यो लामो एक वर्ष दुई वर्षको भए त्यो अब कुरा आउँदैन थियो। अब यो अहिले विकराल रूपमा पनि धेरै लामो समय भएको के सर त्यो चाहिँ।
होइन, मैले त्यो कुराहरू बुझेँ सर। जस्तो तपाईँहरूको यो बाहेक तपाईँहरूको कृषि सहकारीमा उहाँले तिर्नुपर्ने बाहेक त्यस्तो पुरानो अरू त्यस्तो केही छ सर?
हजुर,
बाँकी अहिले समस्याहरू त्यस्तो केही छ?
त्यो अब त्योभन्दा अब पुरानोमा त अब लगभग त्यो फर्स्टको चाहिँ अब पुरानो जस्तै उहाँकै होला। अब त्योभन्दा पछिल्ला अरू वर्षहरूका नि त्यो हामी अब खोजिरहेको छौँ। हामीलाई पनि त्यो अब स्थानीय निकायले त्यो खोज्नुहोस् है भनेर भनिरहेको छ, बेला बेलामा ताकेता गरिरहेको छ, हामी खोज्दैछौँ।
हजुर, जस्तो सबैभन्दा पुरानो तिर्न बाँकी चाहिँ माननीयज्यूकै हो।
सबभन्दा पुरानोमा चाहिँ अलिकति बढी रकम भएको मान्यजीकै हो सर।
हस्, धेरै धेरै धन्यवाद सर,
हजुर,
धेरै धेरै धन्यवाद हजुरलाई।
ए हस् ल, धन्यवाद।
हस्।